नमस्कार, यो हो डिएक्सन च्यानल र म हुँ एक थापा। डिएक्सन च्यानलमा देश विदेशबाट हेरिरहनुभएका मेरा आदरणीय सम्पूर्ण डिएक्सन प्रेमीहरू लगायत स्वास्थ्य प्रेमीहरूलाई यसै डिएक्सन च्यानल मार्फत नमन गर्न चाहन्छु। डिएक्सन च्यानलमा विशेष गरी हामीले डिएक्सनले उत्पादन गरेका विभिन्न हेल्थी प्रोडक्टहरूको बारेमा यसको नलेज, यसको फाइदा र यसको अनुभवहरू बाँड्दै आइरहेका छौँ। त्यही कुरालाई मध्यनजर गर्दै आजको यो समयमा भने मैले मेरो यो डिएक्सन च्यानलमा एकजना होनहार लिडर नेपाली चेली हिरा लुङ्गेली मगरलाई निम्ताएको छु र उहाँ मलेसियामा एउटा रोजगारको सिलसिलामा आउनुभएको र त्यसको बावजुद पनि एउटा डिएक्सन इन्टरनेसनल बिजनेसमा आबद्ध भई आफूले आफूलाई हेल्थी गराई र धेरै मान्छेहरूलाई एउटा अवसर दिने मौका उहाँले दिँदै आउनुभएको छ। र आउनुहोस्, आजको यो समयमा उहाँले कामको बावजुद पनि यो एमएलएम बिजनेसमा, यो इन्टरनेसनल प्लेटफर्ममा कसरी टाइम म्यानेज गर्दै हुनुहुन्छ र उहाँले गर्नुभएको सङ्घर्ष, उहाँले गर्नुभएको कामहरू के के छन्, म उहाँसँग भलाकुसारी गर्नेछु र यत्तिकैमा उहाँलाई स्वागत गर्न चाहन्छु। हिरा लुङ्गेली मिस, तपाईँलाई स्वागत छ डिएक्सन च्यानलमा।
धन्यवाद यहाँलाई पनि।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
आजभोलिको दिनहरू कसरी बिताउनु भएको छ?
त्यस्तै अब परदेशको एउटा समयमा भनौँ है, अब परदेशमा अब 12 घन्टा ड्युटी त गर्नै पर्छ, त्यसको बावजुद पनि आजभोलि चाहिँ भनौँ धेरै वर्ष अगाडिदेखि नै यो जुन डिएक्सन बिजनेसमा लागेदेखि चाहिँ बिजी नै छु, व्यस्त नै छु।
व्यस्त हुनुहुन्छ। ओके, कति भयो मलेसिया प्रवेश गर्नुभएको?
त्यस्तै 3 वर्ष चाहिँ क्रस भयो र अहिले चाहिँ 4 वर्षको रनिङमा 2014मा चाहिँ भित्रेको।
2014मा मलेसिया छिर्नु भएको।
हजुर।
त्यो दिनहरू राम्रोसँगै बितिरहेको छन्?
भन्नुपर्छ।
व्यस्तता नै छ भन्नु छैन।
हजुर।
ओके, अनि तपाईँसँग आज मैले तपाईँको कामको यात्रा अथवा बिजनेसको यात्राहरू र तपाईँको जीवनका केही कुराहरू मैले भलाकुसारी गर्दाखेरि म गल्ती हुँदिनँ होला।
नै।
Thank you. र अनि डिएक्सनको यात्रामा प्रवेश गरेर आफूलाई अगाडि बढाउनु भएको कति जति भयो?
मैले चाहिँ जस्तो डिएक्सनमा आबद्ध भएर चाहिँ यस बिजनेस जुन डिएक्सन प्लेटफर्ममा चाहिँ जोइन भएको चाहिँ जस्तो 3 वर्ष जस्तो भयो होइन। र त्यसमा चाहिँ मैले हुन्छ नि त अब मानिसहरूमा बुझ्नलाई अलि टाइम लाग्छ होइन, र बुझ्दाखेरि कोही कुराहरू सर्च गर्दाखेरि चाहिँ मैले 6-7 महिना चाहिँ लस गरेँ। र त्यसै गरी अहिले डिएक्सनको कन्टिन्यू दौरान भनेको चाहिँ 30 महिना समथिङ भयो।
30 मन्थ।
हजुर।
ओके, अनि मलाई यो भनिदिनुहोस्, हजुरले यति राम्रो प्लेटफर्म जुन इन्टरनेसनल बिजनेस गर्ने अवसर तपाईँलाई कहाँबाट मिल्यो र कसले दियो यो अवसर?
जस्तो मलाई चाहिँ डिएक्सनको प्लेटफर्ममा आबद्ध हुनु र यसमा चाहिँ मलाई अवसर पाउनुको जुन निमित्त चाहिँ कस्तो भूमिका थियो भन्दाखेरि चाहिँ म चाहिँ नेपालबाट आएपछि चाहिँ जस्तो भनौँ न मलाई चाहिँ एउटा छुट्टै किसिमको मान्छे क्या म चाहिँ अब एउटा कार्यक्रमहरू संस्थाहरू भनौँ यस्तो समूहहरू भने चाहिँ अलिकता इन्ट्रेस्ट मलाई चाहिँ लाग्थ्यो कि। र त्यसै क्रममा चाहिँ म चाहिँ यही मुहारकै मार्केटमा चाहिँ आउँदाखेरि चाहिँ मैले चाहिँ नेपाली दाजुभाइहरू भेट्यो। त्यसै क्रममा चाहिँ मैले एउटा पत्रकार दाई भेटेको छु। र पत्रकार दाई भेटिसकेपछि चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ चाहिँ म एउटा साप्ताहिक पत्रिकामा थियो। अनि त्यो जुन पत्रिका चाहिँ मैले त्यो दाईलाई सोधेँ, दाई जुन यो मुहारको जुन बासिन्दा तपाईँ हुनुहुन्छ भने चाहिँ मलाई यो पत्रिका आबद्ध गराइदिनु न भनेर मैले उपलब्ध गराइदिनु न भनिसकेपछि त्यो बहिनी त्यो दाईले चाहिँ मलाई चाहिँ त्यो पत्रिकाहरू चाहिँ दिनै जस्तो हप्ता हप्तामा चाहिँ उपलब्ध गराउने जस्तो रिलेसन भइसकेपछि चाहिँ त्यही उहाँ दाईसँगै हिँड्नु हुने एकजना भक्त बटुवाला भन्ने दाई हुनुहुन्थ्यो। अनि उहाँ दाई पनि सँगै भेटिसकेपछि चाहिँ अनि यस्तो इन्ट्रेस्टिङ एउटा भनौँ न एउटा अवसर खोजेर हिँड्नु हुने तपाईँ बहिनीमा रहेछ एउटा क्यापेसिटी, र त्यस्तो हो भने चाहिँ तपाईँलाई एउटा डिएक्सन भन्ने एउटा प्लेटफर्म छ, यसमा चाहिँ एउटा स्वास्थ्य समृद्धि र खुसी पाउने एउटा प्लेटफर्म हो, र यदि चाह्यो भने बहिनी तिमीले यो पनि गर्न सक्छौ भन्ने एउटा उहाँको चाहिँ भनाइ थियो क्या त्यो जुन भक्त बटौला दाईको।
इन्ट्रेस्टिङ।
र त्यसै गरी उहाँले त्यसो भनिसकेपछि चाहिँ मैले चाहिँ अब त्यति धेरै इन्ट्रेस्ट गरेन, किन भन्दा यसमा अब एउटा नेटवर्किङ भनिसकेपछि एउटा लगानी बिना त केही हुँदैन होइन। र नहुने भइसकेपछि चाहिँ म एकदम लगानी गर्नमा र मैले जुन आर्थिक स्थिति पनि नभएको कारणले गर्दा चाहिँ म यसमा इन्ट्रेस्ट गरेन। र त्यसै बखतमा 2-3 महिना भइसकेपछि चाहिँ उहाँ दाइले चाहिँ मलाई यही डिएक्सनको एउटा कोलगेट, तिमीमा चाहिँ त्यस्तो पैसा छैन भने चाहिँ भर्खरै आएको छ नेपालबाट, त्यस्तो किनेर चाहिँ युज गर्न सक्दैनौ भने चाहिँ एउटा टुथपेस्ट र साबुन चाहिँ लगेर चलाऊ भनेर उहाँले भन्नुभएको थियो कि। अनि त्यसै गरेर मैले चाहिँ यही टुथपेस्ट र साबुन चाहिँ डिएक्सनको चलाउने क्रममा चाहिँ मैले उहाँलाई चाहिँ एकचोटि उहाँले कल गर्नुभएको थियो, कल त दिनै नै गर्नुहुन्थ्यो उहाँले होइन, किनभने उहाँसँग चाहिँ म प्रति चाहिँ एउटा आशा थियो नि त, केही गर्नुहुन्छ यो बहिनीले भन्ने कुरा चाहिँ।
एउटा
अनि त्यसै भइसकेपछि चाहिँ एक दिन चाहिँ मैले के भनेँ भन्दाखेरि उहाँ भक्त बटौला दाइलाई चाहिँ ल ठिक छ, यो डिएक्सनको एउटा गाँडामा टुथपेस्ट चाहिँ राम्रो रहेछ, त्यसपछि जुन साबुनले चाहिँ मेरो जुन फेसमा चाहिँ चाया र डन्डीफोर धेरै थियो त्यसलाई चाहिँ हटाएको जस्तो अनुभव भइरहेको छ दाइ, त्यो मलाई प्रोडक्टप्रति चाहिँ केही आशा लाग्यो भन्ने कुराहरू गरिसकेपछि चाहिँ त्यही पत्रकार दाइले चाहिँ मलाई फेरि मुहारमै बोलाउनु भयो र अनि पत्रकार दाइ र मलाई चाहिँ दुईजनालाई एकैचोटि जोइन गराइदिनु भयो उहाँ भक्त बटौला दाइले। र त्यसै गरी 2-4 महिनापछि उहाँ चाहिँ कहाँ जानुभयो मलाई त्यो थाहा भएन र मैले चाहिँ कन्टिन्यू प्रोडक्टहरू चाहिँ युज गर्दै जाने क्रममा चाहिँ 7-8 महिना चाहिँ मैले मार्केटिङपट्टि कुनै ध्यान दिएन र यो जुन डिएक्सन कम्पनीको प्रोफाइल के छ र यसको जुन भनौँ न विश्वासिलो जस्तो यो डिएक्सनको कम्पनी हुन्छ, अब एउटा प्रोडक्ट होइन र त्यसमा चाहिँ एउटा सिस्टम मार्केटिङ यो कुराहरू चाहिँ मैले चाँडै नै खोजेको भए सायद म योभन्दा पनि अगाडि पुग्थ्यो होला, तर मैले चाहिँ अलिक 6-7 महिना चाहिँ लस गरेँ त्यसलाई। र त्यसै गर्दा पनि मैले पछि चाहिँ तत्कालीन मैले कुराहरूलाई बुझिसकेपछि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ पैसा होइन रहेछ। जुन आर्थिक स्थिति कमजोर भए तापनि जुन मनले चाहिँ चाह्यो भने सायद यो प्लेटफर्ममा चाहिँ अगाडि बढ्न सक्दो रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ सोच बनाएर अगाडि बढेँ। र त्यसै क्रममा मैले जुन मलेसिया आउनुभन्दा अगाडि एउटा भनौँ न एउटा राम्रो मोबाइल पनि नबोकिकन आएको व्यक्ति म, र यहाँ आइसकेपछि चाहिँ डिएक्सन गर्ने क्रममा चाहिँ मैले एउटा सानो एउटा स्यामसङ मोबाइल किनेर चाहिँ नेटहरू ओपन गरेँ, त्यहाँबाट विभिन्न किसिमको डिएक्सन एबाउट चाहिँ मैले सर्चहरू गरेँ र मैले चाहिँ अब विभिन्न ठाउँहरूमा चाहिँ मैले यो दिन जुन मार्केटिङको त मलाई त्यति धेरै पहिला चाहिँ मैले इन्ट्रेस्ट दिएन, तर पनि जुन प्रोडक्टलाई चाहिँ एकदम नम्बर वानमै राखेर चाहिँ मैले यसलाई अगाडि बढाएँ। किन भन्दाखेरि यो चाहिँ जुन डिएक्सनको प्रोडक्टमा चाहिँ मैले एक नम्बरमै विश्वास किन गरेँ भन्दाखेरि चाहिँ यसमा चाहिँ मलाई जुन म आफै एकमा रोगी व्यक्ति र भनिन्छ नि अब कतिपय हाम्रो समाज देश अब एउटा साथीभाइ सङ्गत होइन भनिन्छ नि अब दिदीबहिनीहरूसँग कसरी चाहिँ विदेश भित्रे किन भित्रे भन्ने कुरामा चाहिँ म एकदम पछुतो जस्तो पनि थिएँ, तर त्यसमा पनि म एउटा कमजोरी भएको कारणले गर्दाखेरि ममा चाहिँ एउटा स्वास्थ्य चाहिँ राम्रो भयो भने म जुन देश पनि जस्तो मलेसियामै मलाई बसेर काम गर्नुपर्छ भन्ने मेरो कुनै पनि अटोट थिएन कि। जस्तो अब मलाई चाहिँ यो प्रोडक्टले चाहिँ राम्रो गरिदियो भने म पनि एउटा कुनै राम्रो देश जाउँला रे, कुनै नेपालमा पनि राम्रै जागिर खाउँला भन्ने मेरो चाहिँ सोच भएर चाहिँ मैले एकदम ध्यान चाहिँ डिएक्सनको प्रोडक्टमा लगाएँ। र त्यसै गरी खाँदै गर्दाखेरि चाहिँ भनौँ न अब यो अवसरहरू चाहिँ पाएँ र पाए अनुसार चाहिँ सदुपयोग गर्दै जाँदा चाहिँ त्यही क्रममा चाहिँ अगाडि बढ्दैछु र उहाँहरूलाई पनि यही भिडियो मार्फत धन्यवाद पनि दिन चाहन्छु।
भनेपछि ओके, पहिले भन्नुभयो पत्र पत्रिका पढ्ने इन्ट्रेस्टेड व्यक्ति तपाईँ एकजना होइन, त्यही पढ्ने विषयमा एउटा अन्जान दाईसँग पत्रिकाको माध्यमबाट तपाईँले अवसर पाउनुभयो। यो अवसर पाइसके पछाडि तपाईँलाई लाग्यो होला मैले यो डिएक्सन गर्नुपर्छ, डिएक्सनबाट म अगाडि बढ्नुपर्छ भन्ने तपाईँको पहिलो उद्देश्य चाहिँ के रह्यो?
जस्तो मलाई चाहिँ डिएक्सन गर्नुको उद्देश्य चाहिँ अब मैले यसमा म डिएक्सन गर्छु अनि त्यसपछि मैले यो पाउँछु, जस्तो मैले चाहिँ डिएक्सनको प्लेटफर्ममा आएर चाहिँ एउटा सक्सेसफुल एउटा व्यक्ति बन्छु भन्ने कुरा चाहिँ मैले सोचेको थिइनँ पहिला नै होइन। र मैले चाहिँ पहिला पनि मैले भनेको थिएँ अब जस्तो मैले प्रोडक्ट युज गर्दाखेरि चाहिँ सर्वप्रथम त म जस्तो म स्वस्थ भएँ कि स्वस्थ कसरी भयो भन्दाखेरि म बिल्कुलै पहिला 100% चाहिँ म रोगी व्यक्ति होइन, विदेश भित्रिनु पनि म स्वस्थ र एउटा तन्दुरुस्त व्यक्ति चाहिँ थिएन भित्रिने बेलामा चाहिँ। र काम गरेर भनौँ न मलेसियामा चाहिँ एउटा कम्पनीमा म काम गर्छु र त्यसमा कमाएको पैसाले चाहिँ म नेपालमा मेरो परिवार र मेरो फ्युचरलाई चाहिँ मैले केही गर्छु भन्ने कुरो चाहिँ मेरो थिएन यो जुन सपना। र मात्र मैले चाहिँ के थियो भन्दाखेरि जिन्दगीमा चाहिँ अब गर्ने चाहिँ के छ र जाउँ न, अब केही भएछ भने केही गरौँ न, होइन भने पनि समयले देखाउला केही न केही भनेर चाहिँ म चाहिँ एउटा अनगिन्ती जस्तै व्यक्ति जस्तै एउटा यात्रु त यात्रु, तर कहाँ पुग्छ त्यो ठेगान नभएको, गन्तव्यविहीन भएको चाहिँ म एउटा व्यक्ति।
गन्तव्यविहीन भनौँ न।
र त्यसै क्रममा चाहिँ मैले डिएक्सनलाई पाएदेखिको र डिएक्सनलाई प्रोडक्ट युज गरेदेखि चाहिँ जस्तो मेरो पहिल्यैदेखिको एउटा समस्या थियो,
भन्न मिल्छ त्यो समस्या?
अवश्य त्यस्तो के थियो भन्दाखेरि मेरो चाहिँ एउटा ब्रेस्टमा चाहिँ जस्तो मासु पलाइरहने कि अहिले भनौँ न विश्वमा अधिकांश महिलाहरूमा चाहिँ यो समस्या देखिरहेको छ होइन, यो मेरो मात्रै नभएर भनौँ अहिले 100मा चाहिँ 90% चाहिँ यो समस्या छ।
ट्युमर।
जस्तो एउटा अविवाहित महिला र यो जुन नानीको आमाहरू, जुन बच्चाको आमाहरू, विवाह पछिको भन्दा पनि यो बच्चा भइसकेपछिको समस्या र अहिले यो अविवाहित महिलाहरूमा चाहिँ यसको अधिकांश यो समस्या चाहिँ देखा परिरहेको छ।
राइट। विवाह पछाडि पनि बच्चा भइसकेपछि
यो चाहिँ मेरोमा पनि थियो।
थियो, राइट।
जस्तो मैले एसएलसी दिने बेलामा चाहिँ मेरो जुन समस्या निस्केको र त्यसै गरेर चाहिँ मैले जुन पहिलाको जुन मेरो सपनाहरूलाई चाहिँ टुटाएर चाहिँ अब भनौँ न त्यो रोग त कसलाई लाग्दैन, सबैलाई लाग्छ होइन, लाग्छ।
Yeah.
तैपनि मेरो चाहिँ जुन समस्या थियो मलाई डक्टरले पनि भन्ने गर्थ्यो कि दिनै नै जुन दबाईहरू खानुपर्छ, औषधिहरू खानुपर्छ, मलाई चाहिँ नर्मल्ली मैले खाएन भने पनि महिनामा 4-5 हजारको चाहिँ दबाई खानु पर्थ्यो घरमा र त्यो दबाई औषधि हस्पिटलको।
मेडिसिन, औषधि,
र त्यसै गरी मलाई चाहिँ डक्टरले चाहिँ के भन्थ्यो भन्दाखेरि एक वर्षमा एकचोटि चाहिँ अपरेसन गर्नै पर्छ, यदि गरेन भने 2 वर्षदेखि 3 वर्षसम्म गरेन भने क्यान्सरको सम्भावना जस्तो लक्षणहरू देखा पर्छ।
लक्षण सिम्टमहरू देखा पर्छ।
त्यही भएर वर्षमा एकचोटि चाहिँ तिम्रो त्यो जुन मासुहरू पलाउँछ त्यो चाहिँ काटिरहनु पर्छ भन्ने मलाई चाहिँ दबाब दिनुभएको थियो कि। जस्तो म गर्दिनँ अब भन्दाखेरि पनि फोन गरेर तिम्रो त्यो पलाइसक्यो होला अब जस्तो भनेर जस्तो कुराहरू गर्नुहुन्थ्यो कि डक्टरले पुरै अब तिमीलाई यस्तो रोग छ भनेर थाहा भएको। अनि त्यसै गरेर मैले कन्टिन्यू पहिलो वर्ष गरेँ र दोस्रो वर्ष पनि गरिसकेपछि तेस्रो वर्षमा चाहिँ मलाई भनौँ न अलिकता आफूमा स्वस्थ नभइसकेपछि हाम्रो जुन टेक्निक खुट्टा दुईवटा हुन्छ त्यो बलियो नभएपछि लडिन्छ नि, त्यस्तै अब एउटा सोच्ने जुन दिमागमा चाहिँ अलिकता केही भइसकेपछि अलिकता आफूमा पनि भर पर्दैन, त्यस्तै भयो। अब एउटा परिवारमा पनि मलाई त्यस्तो अब एउटा छोरी मान्छे हेला त थिएन, तर भनौँ न परिवारलाई चाहिँ मैले बुझेर जति सक्दो म आफै कमाउँछु र यो उपचार गर्नुभन्दा बरु आफूले सकेसम्म चाहिँ कमाउँछु भन्ने मेरो एउटा सोच भएर चाहिँ परदेशीको। र त्यो बखतमा चाहिँ मैले यो डिएक्सन पाउनु भनेकै मेरो एउटा नयाँ जिन्दगी पाउनु हो कि, र नयाँ जिन्दगी पाएँ मैले जुन डिएक्सनको प्रोडक्टमा, र मैले यो खान त मैले खाएँ र मलाई स्वस्थ पनि 100% भएको छु। अहिले मैले जस्तो 6 वर्ष भयो अपरेसन नगरेको, मलाई अस्ति भर्खर म सेप्टेम्बरमा नेपाल गएको थिएँ, त्यतिखेर मैले भरतपुर जुन मैले अपरेसन गर्ने हस्पिटलमा गएर डक्टरलाई भेटेर चाहिँ मैले मेरो पहिलाको समस्या छ कि छैन भन्दाखेरि पहिला अपरेसन गरेको थियो र भनेर मलाई डक्टरले भन्नुभएको थियो कि चेकअप गराउँदाखेरि चाहिँ रिपोर्टमा चाहिँ नर्मल केही छैन कि।
चेकअप गराए पछाडि
अनि केही नभइसकेपछि चाहिँ एकदम अब त्यो एउटा परिवर्तन पनि भयो होइन, परिवर्तन पनि भयो। र त्यसैमा चाहिँ फेरि म के भन्छु भन्दाखेरि जुन यो डिएक्सनको प्रोडक्ट चाहिँ मैले डायमन्ड हुनुभन्दा अगाडि नै जुन मैले यो डिएक्सनको प्रोडक्टलाई मात्रै मैले अनुसन्धान गरेको थिएँ, जुन मोबाइलमा जस्तो
फेसबुकहरूमा।
अब त्यही त अब मोबाइल गुगलमा गएर चाहिँ मैले प्रोडक्टको बारेमा सर्च गरेँ, बुझेँ। र अब विभिन्न किसिमको ठाउँहरूमा अब मलेसियामा पनि अब जोहोर बारू पेनाङ त होइन, जोहोर बारू केएल मलक्का यहीँ मुहारमै पनि सेमिनार हुँदाखेरि चाहिँ म जाने गर्थेँ कि कहिलेकाहीँ अब कम्पनीको छुट्टी भएको बेलामा चाहिँ समय मिलाएर चाहिँ म सेमिनारहरू जान्थेँ र आफूभन्दा अनुभव भएको लिडरहरूसँग चाहिँ म बोल्नको लागि चाहिँ त्यस्तो कुनै गाह्रो मान्थेन र सबैजना त्यो बुझ्ने सरहरूसँग चाहिँ मैले हातमा किट बुक बोकेर हिँड्थेँ कि जुन यो डिएक्सनको यो किट बुक छ नि त्यसले यो बोकेर हिँड्थेँ म सेमिनार जाँदाखेरि। र मैले अनि जति पनि त्यो अगाडि बोलेको त्यो राम्रो राम्रो भाषण गर्नुहुने जुन मोटिभेसन दिनुहुन्छ नि उहाँ सरहरू बोलिसकेपछि उहाँहरू आउनुहुन्छ, नमस्ते गर्दै आउनुहुन्छ, अनि म पछि पछि जान्छु कि अनि सर अनि मेरो यो समस्या छ अनि मलाई कुन प्रोडक्ट खाँदा ठिक हुन्छ भनेर मैले सोध्थेँ कि। अनि त्यसै क्रममा चाहिँ मेरो अपलाइन को भनेर मलाई नै थाहा थिएन। कसरी भन्दाखेरि मलाई जोइन गराउनु हुने, मलाई जुन अब त गराउनु हुने मेरो भक्त बटौला सर, र उहाँको मैले कुरै नै नसुने कि उहाँले बोलेको त मलाई केही जस्तै नलाग्ने र मैले उहाँलाई कसै गरेर पनि उहाँलाई विश्वास गरेन। र म आफ्नै क्रममा हिँड्दाखेरि जुन आफ्नै सुरमा हिँड्दाखेरि चाहिँ आफ्नै सुरले हिँड्दाखेरि चाहिँ अनि एक दिन यही मुहारकै D99 होटेलमा चाहिँ एक सेमिनार भइराखेको थियो।
आफ्नै अध्ययनले।
अनि त्यहाँ चाहिँ मैले फेरि यो डिएक्सनकै अनुसन्धान गर्न पाउँछु कि भन्ने एउटा सोचले चाहिँ फेरि त्यहाँ पनि आएँ।
अनि त्यहाँ आउँदाखेरि चाहिँ मैले मेरै भनौँ न अपलाइनको अपलाइन अब हाम्रै Top leader चाहिँ हाम्रो ESSC विशाल गुबाल सरलाई भेटेको थिएँ कि।
Top leader.
अनि उहाँसँग भेटिसकेपछि चाहिँ उहाँले चाहिँ हिरा लुङ्गेली मगर को भनेर चाहिँ उहाँले चिन्नुभएको रहेछ, तर मैले चिनेको थिइनँ। र त्यसै क्रममा चाहिँ उहाँले चाहिँ मलाई तपाईँ यो मान्छे हो, मैले तपाईँलाई पहिल्यैदेखि खोजिरहेको, भेट्न खोजिरहेको, तर तपाईँले अवसर दिनुभएको थिएन, आज चाहिँ भेटेँ, अब चाहिँ तपाईँलाई म भनौँ न जुन ठाउँमा पुग्नुपर्ने छ त्यो ठाउँसम्म चाहिँ म साथ दिन्छु भन्ने कुराहरू उहाँले गर्नुभएको थियो कि।
Alright.
अनि त्यसै गरेर चाहिँ अब अहिलेसम्म उहाँले पनि एउटा बहिनीको नाताले अगाडि बढ्नका लागि एउटा हौसला दिइरहनु भएको छ र त्यसै अनुसारले म पनि अगाडि बढ्दैछु।
भनेपछि जब तपाईँले डिएक्सनको इन्फर्मेसन पाउनुभयो त्यस पछाडि तपाईँले डिएक्सनलाई अगाडि बढाउनुको उद्देश्य भनेको जुन आफू हेल्थी बन्नुभयो र आफू हेल्थी बनिसके पछाडि अरूलाई पनि अवसर दिन्छु भन्ने उद्देश्यले अगाडि बढ्नुभयो, राइट?
हजुर,
र मलाई यो भनिदिनुहोस्, जुन तपाईँले डिएक्सनको यात्रा गर्ने क्रममा डिएक्सनको सिस्टम अनुसार स्टार डायमन्ड पद ST भन्छ होइन, जुन इन्टरनेसनल पोस्ट एचिभ गर्दाखेरि कस्तो महसुस भएको छ तपाईँलाई, खुसी अथवा केही तलमाथि?
अवश्य नै खुसी छ। अब भनौँ न अब डिएक्सनको प्लेटफर्ममा आइसकेपछि चाहिँ मैले डिएक्सनलाई जुन प्रोडक्टलाई विश्वास गरिसकेपछि चाहिँ मैले जुन मार्केटिङलाई बुझ्न थालेँ र मार्केटिङ बुझ्दै जाँदाखेरि चाहिँ अब मैले चाहिँ यसबाट चाहिँ इन्कम पनि पाउँदो रहेछ। पाइसकेपछि चाहिँ म एउटा इन्टरनेसनल एउटा बिजनेस व्यापारी जस्तो एउटा लिडर पनि बन्न पाउँदो रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ थाहा पाइसकेपछि मैले धेरै दुःख गरेँ। मैले चाहिँ भनौँ कम्पनीमा 12 घन्टा ड्युटी त गर्नै थियो, गरिसकेपछि मलाई हप्तामा एक दिन छुट्टी हुन्थ्यो। त्यो दिन पनि मैले कहिल्यै राम्रोसँग खाएन र राम्रोसँग सुतेन पनि। जब म डायमन्ड नहुन्जेलसम्म म राति पनि म बोली नै रहन्थ्यो भने दिउँसो पनि म अब भनौँ न ड्युटी गर्दा पनि म अब टाइम चाहिँ डिएक्सन नै दिने, काम यता गरे पनि। त्यसो गर्दै जाँदाखेरि एकदम रात दिन एउटा भोक तिर्खा थकै नबनिकन चाहिँ मैले मेहनत गर्दा गर्दै र अरूलाई जुन मार्केटिङ दिँदै यो डिएक्सनको प्रोडक्ट खुवाउँदै जाँदाखेरि र मेरो बुवा मम्मीलाई प्रोडक्ट खुवाउँदै जाँदा र सेल्स यसरी नै बढाउँदै जाँदाखेरि चाहिँ म चाहिँ
Star diamond.
2016को 9को महिना चाहिँ क्वालिफाइड भएँ। स्टार डायमन्डको पद चाहिँ मैले एचिभ गरेँ। र यसमा चाहिँ मलाई सबैभन्दा ठुलो कुरा त यसमा भन्नै पर्दैन नि है, अब एउटा इन्टरनेसनल एउटा लिडर भइसकेपछि मलाई चाहिँ अब यो मलेसियाको कम्पनीमा काम गरेर बस्नु चाहिँ एउटा आफ्नो इच्छा, तर गरेन भने पनि मलाई घरमै गएर पनि मैले आफ्नै देशमा गएर अथवा कुनै देशमा गएर मैले यही डिएक्सनको प्लेटफर्मलाई नै अँगालेर हिँड्यो भने पनि मलाई एउटा फ्री नै खाना बस्न चाहिँ पाउने एउटा इन्कम आउने चाहिँ बाटो भएको छ।
इच्छा। सोचगार व्यक्ति, बिजनेसम्यान। ओके।
र अस्ति घर जाँदाखेरि पनि म एक महिना घर बस्दाखेरि पनि मलाई चाहिँ बोनस आइरहेको थियो कि, अनि मैले मेरो मम्मीलाई पनि भनेँ म एक महिना घर बसेँ तर मलाई चाहिँ डिएक्सनको कम्पनीले चाहिँ स्यालेरी हालिदिएको छ मम्मी, यो नै हो तपाईँको छोरी चाहिँ इन्टरनेसनल लिडर भएको, बिजनेसम्यान भएको भनेर मैले मम्मीलाई पनि बुझाउँदा एकदम उहाँहरू क्लियर भएको थियो कि यो जुन डिएक्सनको स्टार डायमन्ड हुनु मात्रै पनि धेरै धेरै खुसी छु म चाहिँ यसमा पनि।
खुसी हुनुभयो। ओके ओके, तपाईँलाई एउटा कुरा मलाई सोध्नु मन लाग्यो, डिएक्सन एउटा इन्टरनेसनल बिजनेस हो र त्यो भएको हिसाबले गर्दा तपाईँ मलेसियामा हुनुहुन्छ भने तपाईँको आजको दिनसम्म कतिवटा देशमा तपाईँको डिएक्सन बिजनेस पार्टनरहरू हुनुहुन्छ, कतिवटा देशमा आफ्नो पार्टनर बढाउन सफल हुनुभएको छ?
अब कोसिस जारीमै छ होइन, र गर्दा भन्दा चाहिँ धेरै देशमा नभनौँ, अब Nepal, India, Saudi, Qatar, Dubai र क्यानाडा, युके हुँदै अब त्यति धेरै गरेर पनि साध्यै छैन कि भन्दा पनि अब गरिरहेको छ होइन, त्यति धेरै डेभलप चाहिँ भएको छैन, भर्खर स्टार्टिङ छ।
अहिलेसम्म 7-8वटा कन्ट्रीमा तपाईँको पार्टनरहरू हुनुहुन्छ। यो छोटो समय अवधिभित्र झन्डै 7-8वटा कन्ट्रीहरूमा, एक्स्ट्रा अनदर कन्ट्रीहरूमा तपाईँले आफ्नो बिजनेस पार्टनर बनाउन सफल हुनुभएको छ।
हजुर,
तपाईँ यो मलेसियामा बसेर पनि अरू अरू कन्ट्रीहरूमा बिजनेस पार्टनर बनाउनको लागि कसरी सफल हुनुभयो तपाईँ?
त्यही इन्टरनेटको जमाना। अब हामीले चाहिँ इक्जाम्पल फेसबुक चलाउँछौँ हामी सबैजनाले होइन, अब फेसबुकदेखि लिएर वाट्सएप, इमो, अब जति पनि इन्टरनेट छ, अब त्यसमा चाहिँ अब साथी बनाइन्छ।
ओके।
साथी भइसकेपछि एकअर्कामा अब आफ्नो आफन्त काकाको मामा मामाको भने जस्तो पनि भएन नि त। अब अहिले इन्टरनेटको जमानामा चाहिँ अब धेरैजना चाहिँ साथी भइन्छ। त्यसै बखतमा चाहिँ अब डिएक्सनको कुरा गर्दाखेरि चाहिँ अब इच्छुकहरूले चाहिँ यसरी नै चाहिँ डिएक्सनको प्लेटफर्ममा चाहिँ आबद्ध भएर जोइन भएर काम गरिरहनु भएको छ। हातेमालो गर्दै यसरी अगाडि बढिरहेको छ।
जे होस्, डिएक्सनको बेनिफिटहरू तपाईँले पाएको अनुभवहरू सेयर गर्नुहुन्छ, उहाँलाई मन परे उहाँ पनि स्टार्ट गर्नुहुन्छ होइन?
अवश्य हजुर,
ओके, मलाई एउटा कुरा तपाईँले क्लियर गरिदिनुहोस् कि तपाईँ हामी पनि विदेशमा छौँ र लगभग तपाईँको बिजनेस पार्टनर पनि विदेशमा हुनुहुन्छ। विदेशमा 12-13 घन्टा मान्छेहरू फ्री त हुँदैनन्, एक्ज्याक्टली यो सबैलाई थाहा छ। तर यो समय छैन, म कम्पनीमा काम गर्छु, हप्तामा छुट्टी हुँदैन, महिनामा छुट्टी हुँदैन भन्ने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको लागि यति राम्रो डिएक्सन इन्टरनेसनल बिजनेसको लागि यसरी गर्नुपर्छ टाइम म्यानेज भनेर दिनुपर्ने तपाईँसँग केही सूत्रहरू छन् त्यस्तो, जुन समय छैन मसँग भन्ने व्यक्तिहरूको लागि?
अवश्य नै। अब भनिन्छ नि सबैजनाले चाहिँ अब नभनौँ असफलता हुने व्यक्तिहरू जस्तो सफलता नचाहनेहरू भनौँ, म त्यही भन्छु होइन। त्यस्ता व्यक्तिहरू चाहिँ के छ भन्दाखेरि समय छैन, डर लाग्छ, लाज लाग्छ, यो हरेक बहाना हो कि यो एउटा बहाना हो। नम्बर वानमै पर्ने भनेको बहाना है। हामी सबैजना परदेशमा छौँ होइन, र नेपालमा हुनेहरू पनि आफ्नो आफ्नै काममा बिजी नै हुन्छ। कोही मानिसहरू कोही कसै पनि बसेर खाने कोही पनि हुँदैन।
हुँदैन।
एक वर्षको बच्चाको त काम हुन्छ भने हामी त टिनेज उमेरको हो नि त, हो। र सबैजनाले काम गर्नै पर्छ, विदेश नभनौँ स्वदेश नभनौँ, जहाँ बसेको पनि जो व्यक्तिलाई पनि म के भन्न चाहन्छु भने यो एउटा हाम्रो बहाना हो। यदि चाह्यो भने र चाहना बोकेर चाहिँ एउटा सोच के जुन हाम्रो जुन सोच, त्यो जुन सोचलाई चाहिँ हामीले एकदम फोकस दिएर चाहिँ म त्यो काममा चाहिँ जसरी पनि सफल हुन्छु, म यो ठाउँमा जान्छु, म यो काम जसरी नै गर्छु भन्ने एउटा सोच लिएर चाहिँ चाहना लिएर हिँड्यो भने चाहिँ यो कम्पनीमा 16 घन्टा 20 घन्टा 24 घन्टा काम गरे तापनि के 1 घन्टा 2 घन्टा समय जसरी पनि भागेर भए पनि, लुकेर भए पनि, कसै कसै गरेर भए पनि मान्छे निस्केर हिँड्छ कि त्यो काममा है।
राइट, ओके,
र जुन त्यो काम समय चाहिँ जसरी पनि निकाल्छ, हामी चाहेको काम कुनै कुनै हामीले चाहेको काम समय निकालेर हामीले अगाडि कुदेको छैन, त्यस्तै हो कि जुन यो प्लेटफर्मलाई यदि बुझेर चाहिँ अगाडि बढ्यो भने चाहिँ समय त मलाई त धेरै नै भइराखेको छ है।
निकाल्छ।
म पनि एउटा काम गर्ने व्यक्ति नै हो।
त्यस्तो हो भने यो बिजनेसमा तपाईँ हामीले लगनशीलता भएर अगाडि बढ्नको लागि अथवा सफलता लिनको लागि दिनमा कति घन्टा अथवा कति मिनट समय दिए पुग्छ यो बिजनेसलाई?
एक्ज्याक्टली भन्नुपर्दाखेरि त हामीले डिएक्सनको प्लेटफर्ममा मात्रै नभएर हरेक किसिमको कामहरू जस्तो बिजनेस मात्रै नभएर चाहिँ यो कुनै न कुनै कामहरू गर्दाखेरि चाहिँ हामीले एउटा समय धेरै चाहिँदैन, 5 मिनट 10 मिनट भए पुग्छ, घन्टा भए पुग्छ, 2 घन्टा भए पुग्छ भन्ने एउटा भनाइ छ नि।
भनाइ छ, राइट।
त्यो एउटा भनाइलाई चाहिँ केन्द्रित गर्दै हामीले चाहिँ जुन हाम्रो यो जुन काम गर्ने भनेकै दिमागले हो कि अब हामी जस्तो सुकै जहाँ बिजी भए पनि हाम्रो सोच चाहिँ अन्त नजाओस्। अब डिएक्सनको प्लेटफर्ममा हामीले 5 मिनट 1 घन्टा 2 घन्टा टाइम दिएर तपाईँ सक्सेस हुन्छ भन्ने कुरा कहिले पनि मलाई त्यो ग्यारेन्टी जस्तो लाग्दैन।
लाग्दैन।
अब म पनि काम गर्छु कम्पनीमा, तर मैले टाइम डिएक्सनमा दिइरहेको हुन्छु, कसरी त एउटा सोच हो नि त, चाहना हो नि त, इन्ट्रेस्टिङ हो नि त।
एउटा इन्ट्रेस्ट आउनु पर्यो पहिलो कुरा।
त्यही भएर चाहिँ हामीले समयलाई यति भए खुद पुग्छ भनेर अब हामीले इक्जाम्पल अन्तै काम गरिरहेछ, अरू काम गरिरहेछ, हाम्रो सोच सबै त्यहाँ त जाँदैन नि त, केही पर्सेन्ट त हामी यता पनि त हुन्छ नि त। त्यही भएर यो समय भनेको चाहिँ जहिले पनि जतिखेर लगाउँदा पनि भयो र यो एक्ज्याक्टली यति भनेर चाहिँ मानिँदैन।
तपाईँको भनेको अर्थ मैले बुझ्दाखेरि सटिकमा त्यो काम 12 घन्टा ड्युटी गरे तापनि दिनमा अथवा 1-2 घन्टा बच्यो भने अरू बाहिरी कुराहरूमा युज गर्नुभन्दा यसकै अध्ययन अनुसन्धानमा लाग्यो भने हामी सफल बन्न सक्छौँ, होइन?
त्यो त अवश्य नै छ। अब जस्तो हामीले डिएक्सनमा सक्सेस हुनु छ, यसमा सफलता हुनु छ भने त हामीले जति पनि बचेको समय त हामीले अन्त फ्याँक्ने नै होइन नि, हामीले त यसमा युज गरि नै राखेको हुन्छ नि त, जो व्यक्ति बुझ्ने छ नि त।
होइन।
अब यसलाई हामीले जसरी पनि अगाडि बढ्नु छ भने त त्यो 1-2 घन्टा 5 मिनट त्यो 2 मिनटलाई पनि हामीले सदुपयोग गरिराखेको हुन्छ नि, त्यो व्यक्ति हुन्छ अनि सफलता।
ओके, तपाईँ कम्पनीमा पनि काम गर्दै हुनुहुन्छ यावत डिएक्सन बिजनेसमा पनि आबद्ध हुनुहुन्छ। कम्पनीमा महिनामा कति दिन र दिनमा कति घन्टा काम गर्नुहुन्छ?
मैले चाहिँ कम्पनीमा काम हप्तामा 6 दिन गर्छु है। अब 7 दिन हुन्छ भने एक दिन चाहिँ छुट्टी हुन्छ आइतबारको दिन चाहिँ।
छुट्टी हुन्छ सन्डे।
अब त्यही कम्पनीको अनुसार अब काम भयो भने चाहिँ आइतबार पनि काम दिने गर्छ है, कहिले कसो, नत्र भए सन्डे के अरे आइतबार चाहिँ छुट्टी नै हुन्छ।
कहिले कसो छुट्टी हुन्छ भनेपछि महिनामा 26 दिन।
र दिनमा चाहिँ 12 घन्टा काम गर्नै पर्छ। 12 घन्टा काम गरिसकेपछि चाहिँ हप्तामा 6 दिन गऱ्यो भने आइतबार चाहिँ छुट्टी हुन्छ।
ओके,
त्यही एक दिनलाई चाहिँ सदुपयोग गर्दा चाहिँ आज म यहाँसम्म आइपुगेको छु डिएक्सनमा।
मलाई एउटा क्वेसन सोध्न मन लाग्यो तपाईँलाई। कम्पनीको कामको बावजुद पनि 12 घन्टा 6 दिन 26 दिन महिनामा होइन, त्यसको बावजुद पनि तपाईँले यो डिएक्सन प्लेटफर्मको लागि समय कसरी म्यानेज गर्नुभएको छ, कसरी छुट्याउनु भएको छ?
त्यही त अब त्यो मैले पहिला पनि भने जस्तो चाहना र मैले महिनामा के अरे हप्तामा 6 दिन त म कम्पनीमा काम गर्छु नै 12 घन्टा।
चाहना अवश्य।
र त्यो जुन 12 घन्टा काम गर्दाखेरि मैले जुन पाएको जुन रेस्ट टाइम, ब्रेक टाइम, त्यो बेलामा चाहिँ मैले त्यो डिएक्सनको बारेमा जस्तो अरूलाई सेयर गर्छु भने त्यसै गरी अब 12 घन्टा ड्युटी सकेर फेरि रुम आउँछु, आइसकेपछि आफ्नो व्यक्तिगत काम सकिसकेपछि फेरि मेरो ग्रुप, मेरो जुन चाहिँ बिजनेस पार्टनरहरूलाई फेरि म त्यही कुरा नै गर्छु। र एक दिन छुट्टी हुन्छ सन्डे, र त्यसमा पनि म अफिस जान्छु, सेमिनार जान्छु, भेटघाट अब आफ्नो बिजनेस पार्टनरहरूलाई भेट्न जान्छु। र त्यसै गरेर चाहिँ मैले जानेको कुराहरू सेयर गर्दै र नजानेको कुराहरू चाहिँ फेरि मैले पनि सिक्दै अगाडि बढिरहेको छु।
तपाईँबाट मलाई एउटा कुरा जान्न मन लाग्यो। तपाईँ मलेसियामा हुनुहुन्छ र धेरै न्युजहरू सुनिन्छ, प्रत्यक्ष पनि देखिन्छ, मलेसिया जस्तो ठाउँमा नेपालीहरूको लागि असाध्यै खतरनाक ठाउँ हो भनेर पनि धेरैले भन्ने गर्छन्। यताउति हिँड्ने क्रममा नेपालीहरू लुटिए, कुटिए, काटिए भन्ने पनि न्युजहरू आउँछन् र त्यसमा एउटा तपाईँ एउटा चेली हुनुहुन्छ जुन आफ्नो डिएक्सन बिजनेसलाई अगाडि बढाउने क्रममा यताउता हिँड्ने यात्राहरू क्रम पक्कै पनि गर्नुपर्ने हुन्छ, राइट? अब त्यसको बावजुद पनि त्यो माहौललाई पनि तपाईँले कसरी म्यानेज गर्नुभएको छ? त्यो हिँड्नुपर्छ, डरहरूलाई हटाएर अगाडि बढ्ने त्यो जोस जागर हौसला कहाँबाट मिल्यो तपाईँ?
यसमा त हामीले अरूले त हौसला दिने नै छ होइन, दिनु नै हुन्छ, तर पनि म भन्छु आफूमै एउटा हिम्मत चाहिँ राख्नुपर्छ।
पक्कै पनि हिम्मत राख्नुपर्छ।
र यसै क्रममा चाहिँ हाम्रो नेपालमा बस्नुहुने हाम्रो देवीराज श्रेष्ठ सर पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ भन्नुहुन्थ्यो कि एउटा छोरी मान्छे हो तिमी होइन, हामी मान्छु, तर बाहिर हिँड्दाखेरि चाहिँ चोरेला लुटेला भनेर डर चाहिँ नमान्नु, हिँड्दाखेरि चाहिँ आफ्नो पोसाकहरू चाहिँ अलि सुहाउँदो, अलि सिम्पली र स्ट्यान्डर्ड लगाएर चाहिँ हिँड्ने गर्नु र जताभावी बोलेर नहिँड्नु, सबैलाई सम्मानै सोचेर हिँड्नु, कसैको शत्रु नबन्नु र हिँड्दाखेरि सबैभन्दा ठुलो कुरा हामीले भन्दा पनि तिम्रै मुटु चाहिँ बलियो चाहिन्छ। जहाँ पनि मान्छे जहाँ जस्तो ठाउँमा पनि जितेर आउनुको कारणै आफ्नो हिम्मतमा चाहिँ, आफ्नो क्षमतामा चाहिँ, साहसमा चाहिँ भर पर्छ भनेर चाहिँ हाम्रो जुन अपलाइनहरूले पनि र धेरै लिडरहरूले पनि त्यसरी मलाई साहस दिनुभएको छ। र साथमा मेरो बुवा मम्मी पनि धेरै ठुलो भूमिका छ।
सिकाउनु भयो।
मेरो मम्मीले चाहिँ मलाई फोनबाट पनि भन्नुहुन्थ्यो कि तिमी एउटा छोरी नभएर छोरा हौ, जहाँ गएर पनि तिमीले चाहिँ काम राम्रै गरेको चाहिँ सुन्न पाऊ र सुनेको पनि छु र विश्वास छ जहाँ गए पनि राम्रो होस् भन्ने उहाँहरूको पनि एउटा बारम्बार भनाइहरू थियो।
इन्ट्रेस्टिङ। अब आफ्नो टप लिडरहरू र बाबा मम्मीको त्यो एउटा शब्दले तपाईँलाई हौसला मिल्यो होइन?
तपाईँबाट मलाई एउटा कुरा बुझ्न मन लाग्यो, जुन तपाईँको
डिएक्सनको यात्रा भनेको 30 मन्थ, 30 महिना जति लगभग भयो।
भयो, कन्टिन्यू।
त्यो भनेको त्यति छोटो समय पनि होइन एउटा हेर्दाखेरि। त्यो बिचको क्रममा तपाईँले अरूलाई अवसर दिँदाखेरि, तपाईँ जस्तै एउटा रोगी व्यक्तिहरूको लागि यो प्रोडक्ट राम्रो छ भनेर जुन इन्फर्मेसन दिँदाखेरि, खुलाउँदाखेरि त्यो बिचमा कसैले तपाईँलाई त्यस्तो मन दुख्ने खालको आरोपहरू लगाए कि लगाएनन्? तैँले दिएको प्रोडक्टले काम गरेन, यो त फसाउने माध्यम हो, मलाई फसाए भन्ने जस्ता किसिमको आरोपहरू आए कि आएनन् तपाईँको यो 30 महिनाको अवधिको समय बिचमा?
अब भनिन्छ नि राम्रो काम गर्दाखेरि हल्का आलोचना त भइहाल्छ नै होइन।
अवश्य पनि।
त्यसमा चाहिँ मैले धेरै नै मलेसियामा भन्दा पनि अरू अरू कन्ट्रीहरूमा चाहिँ मैले धेरै प्रोडक्टहरूको जुन पोस्ट गरेँ, क्रिएट गरेँ र त्यसमा पनि अब आलोचना त हल्का आइन्थ्यो है। उहाँहरूले चाहिँ अब पैसा धेरै लगाएर प्रोडक्ट एकचोटि किन्नुहुन्छ, खाइसकेपछि उहाँहरूलाई राम्रो भए जस्तो अनुभव हुँदैन र त्यही अनुसारमा चाहिँ अलिकता भनाभन त हुन्छ नै। तर त्यसमा पनि आफ्नै बिजनेस पार्टनर ग्रुपभित्र पनि कति क्वेसनहरू हुन्छ त्यस्तो, अब यस्तो भएन त्यस्तो भएन, अब उहाँहरूलाई चाँडो चाहिन्छ, छिटो चाहिन्छ, राम्रो चाहिन्छ। र भन्दाखेरि मेरै परिवारमा पनि मैले मेरै बुवा मम्मीलाई पनि 5 महिना 6 महिनासम्म त कन्टिन्यू खाने क्रममा चाहिँ मेरो मम्मीले नि बुवाले नि धेरै दुःख मान्नुभएको थियो कि तिम्रो चाहिँ 4-5 लाखै सकियो होला, यदि हस्पिटल उपचार गरेको भए पनि केही न केही हुन्थ्यो होला, धेरै खायो हामीले, अब नहुने नै छ होला सायद, त्यही भएर नभएको होला भनेर उहाँहरूले पनि दुःख कुरा गर्नुभएको थियो कि। तर अहिले कन्टिन्यू मैले चाहिँ 2 वर्ष भयो मेरो बुवा मम्मीलाई खुवाएको र त्यो बखतमा चाहिँ अहिले धेरै उहाँहरूलाई चाहिँ 100मा 80% अब 80% चाहिँ उहाँहरूलाई ठिक भइसकेपछि चाहिँ अहिले उहाँहरू पनि आशीर्वादै दिनुभएको छ। र एउटा यसो राम्रो काम गर्दाखेरि आलोचना आउँछ र यो जुन भनाभनी हुन्छ भन्दैमा हामीले चाहिँ मन दुखाउनु चाहिँ भएन, आउँछ आउन त त्यस्तो कुराहरू
ओके, यो बिचमा तपाईँलाई एउटा सानो क्वेसन सोध्न मन लाग्यो। तपाईँको बाबा मम्मीलाई जुन प्रोडक्ट खुवाएँ भन्नुभयो, उहाँलाई के भएको थियो भन्नु मिल्छ?
अवश्य नै। अब पहिला चाहिँ मैले चाहिँ यो डिएक्सन प्रोडक्ट युज गरिसकेपछि मलाई राम्रो भयो बापतै मैले चाहिँ तुरुन्तै मेरो मम्मीको चाहिँ किडनी र पाठेघरमा चाहिँ घाउ थियो र अब मम्मीको चाहिँ अलि उमेर भनौँ न हुन त धेरै भएको होइन, 45 इयर्स भएको थियो र त्यसमा चाहिँ अपरेसन गर्ने बेलामा चाहिँ अलिकता भनौँ न एनर्जी एउटा पावर कम भएर चाहिँ होइन, त्यसमा चाहिँ डक्टरले एक्सेप्ट गर्नु भएन र त्यसै गरेर भरतपुर चितवन हस्पिटलबाट चाहिँ फिर्ता गरेर घर ल्याएँ।
पावर।
घर ल्याइसकेपछि अब मलाई चाहिँ तुरुन्तै आउनुपर्छ, अब आमाको लास हेर्नलाई भनेर उहाँहरूले चाहिँ कल गर्नुभएको थियो। तर मैले चाहिँ हेर्न नपाए पनि नपाओस्, यत्रो 20-21 वर्ष त मैले मम्मीलाई हेरेँ तर केही दिन सकेन, अब अहिले आएर मैले के दिनु छ र म चाहिँ आउँदिनँ घर भनेर मैले चाहिँ झोलाको झोला चाहिँ मैले काठमाडौँबाट देवराज सरको सहायताले चाहिँ सहयोगले चाहिँ घरमा प्रोडक्ट पठाउने काम गरेँ र त्यसै खुवाउँदै जाँदाखेरि चाहिँ मेरो मम्मीको चाहिँ अहिले किडनी र पाठेघर निको भयो हुँदै थियो।
राम्रो।
त्यसैमा चाहिँ मेरो बुवालाई चाहिँ मैले एउटा यो जुन आरजी र जिएल र कालो कफी मात्रै खुवाइराखेको थियो। अनि बुवाले चाहिँ हुँदैन मलाई त अब यत्रो 8-9 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, अब हुँदैन, यो जुनीमा यस्तै हो भनेर उहाँले सुस्तो भने सुस्तो प्यारालाइसिस, अब प्यारालाइसिस पनि अनि एउटा मुटु रोगी, अनि त्यहाँबाट गएर फेरि सुगर पनि थिए, अनि मोटोपन धेरै 110 केजी ओभर, अब धेरै भइसकेपछि चाहिँ अब हिँडडुल गर्नलाई आफ्नै बोझले पनि थिचेको जस्तो पनि के, अनि त्यही भएर धेरै थोकको रोग भइसकेपछि चाहिँ अनि भनौँ न अब मैले चाहिँ बुवालाई कसरी निको पार्ने भन्ने एउटा मेरो पनि जिज्ञासा थियो।
बाबालाई चाहिँ के भएको थियो? ए, प्यारालाइसिस। ओ।
सोच्दै जाँदा चाहिँ पछि गएर मैले फेरि त्यो जुन डिएक्सनको प्रोडक्ट माइकोभिटा, जुन यो कोडिफाइन जुस अनि मरेन्जी जुस, साथमा माइकोभेजी, धेरै प्रोडक्टहरू चाहिँ खुवाउँदै जाँदाखेरि चाहिँ अब मैले स्टार डायमन्ड पनि पद एक्सेप्ट गरिसकेको थियो र मैले त्यहीबाट आउने इन्कमहरू चाहिँ मैले बुवालाई खुवाउँदै जाँदाखेरि चाहिँ अहिले भनौँ न बुवालाई चाहिँ 80 केजीको तौल छ है, मम्मी चाहिँ एकदम राम्रो अहिले 60 केजी तौल भयो, 60 केजी तौल भयो।
हेल्थी हुनुहुन्छ।
पहिला चाहिँ 40 केजी मात्रै थियो मम्मी चाहिँ, अहिले 20 केजी ओभर बढिसक्यो कि, जस्तो स्वास्थ्य भइसकेपछि बढिन्छ नि त त्यसो।
ए,
अनि बुवाको चाहिँ अनावश्यक मासु बोसोहरू चाहिँ घटेर अहिले 80 केजीमा झरिरहेको छ। र एकदम सबैभन्दा ठुलो कुरा चाहिँ हामीले डिएक्सनमा आबद्ध भइसकेपछि एउटा इन्टरनेसनल लिडर हुनुपर्ने, इन्कम हुनुपर्ने, घर किन्नुपर्ने, गाडी किन्नुपर्ने, अरूलाई देखाउनु पर्ने भन्दा पनि आफ्नै स्वास्थ्य र आफ्नो परिवारलाई चाहिँ खुसी पार्न सक्यो भने सायद संसार नै जिते जस्तो चाहिँ अनुभव हुँदो रहेछ।
ह्याप्पी राख्नु त्यही नै सफलता होइन।
हजुर
हामी समयको अन्ततिर छौँ। तपाईँलाई म एउटा लास्ट क्वेसन जस्तै एउटा भलाकुसारीको बारेमा एउटा सोध्न मन लाग्यो। जुन तपाईँको डिएक्सन गर्ने क्रममा, यात्रा गर्ने क्रममा आजको दिनसम्म कुनको बिचमा आएको सबैभन्दा रमाइलो पल हुन्छ नि होइन, र सबैभन्दा दुःखको पल के छ? के त्यस्तो केही छन् भने भन्न मिल्छ भने भनिदिनुहोस् न।
अवश्य नै। अब हामीले चाहिँ केही चिजहरू पाउँछु भनेर कुदिरहेको हुन्छ होइन, हुन्छ नि त। अब एउटा बाटोमा हिँड्दाखेरि पनि कहिले डाँडा कहिले काँडा कहिले के भने जस्तै त्यस्तै अब डिएक्सन गर्दाखेरि पनि के अब म चाहिँ पहिलादेखि नै एक्लै भएको थिएँ कि डिएक्सन गर्ने बेलामा। अनि म चाहिँ अब हप्तामा एक दिन छुट्टी हुन्थ्यो, त्यो दिन चाहिँ म कहाँ पुग्नुपर्छ भन्ने मेरो सोच हुन्थ्यो र त्यहाँ गएर चाहिँ मैले मेम्बरहरूलाई जस्तो साथीभाइहरूलाई चाहिँ भेटेर केही न केही गरौँ भन्ने मेरो सोच हुन्थ्यो। तर त्यहाँसम्म जानको लागि चाहिँ मलाई साथी हुन्थेन एकदम। अनि एकदम अनि म चाहिँ अब भनौँ अब कहिलेकाहीँ चाहिँ कम्पनीले पनि चान्स दिन्थ्यो कि एक दुई दिन छुट्टी हुन्थ्यो, त्यो बेला चाहिँ कहाँ न कहाँ जाउँ जस्तो मलाई चाहिँ लाग्थ्यो कि एकजना साथी चाहिँ मेरो साथमा भइदियो भने म यो मलेसिया पुरै राउन्ड भ्याउँथ्यो होला जस्तो मलाई सोच हुन्थ्यो कि।
That mean तपाईँ एलोन हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो होइन?
तर नहुँदाखेरि चाहिँ तर मलाई पुग्नु छ तर म जान्थ्यो कि। अनि मलक्का केल हुँदै अब जोहोरबार हुँदै अब पुरै घुमेर चाहिँ म एक्लै यात्रा गर्दाखेरि चाहिँ अनि केल अब यहाँबाट मलक्का गएर मलक्काबाट केल पुग्दाखेरि चाहिँ रात पर्थ्यो, अब 8-9 बज्थ्यो।
8-9 बजेपछि त्यहाँको साथीहरूलाई भेटेर 8 बजी त्यहाँबाट बिदा हुँदाखेरि म रुम आउनुभन्दा पनि रुममा आइसकेपछि त सबैलाई थाहा छ रुममा खाने बस्ने त्यही नै हो, काम हुँदैन। तर मलाई जानुपर्ने थियो जोहर बारू। त्यो बखतमा चाहिँ म यात्रा गर्थेँ कि नाइटको, अनि नाइट गर्दाखेरि अब कहिलेकाहीँ अब त्यो गाडीहरू रोक्थ्यो, मलाई झर्नु पऱ्यो भने पनि म हराउँछु कि भन्ने एउटा तर्कना। अब यहाँ एउटा साथी भइदिएको पनि कति रमाइलो हुन्थ्यो होला। अब परदेश आएको छु, एउटा कमाउनु जस्तो एउटा सपना बोकेर आएको छ, तर त्यसमा पनि मैले एउटा डिएक्सन पाएको छ। यो एउटा सुख हो कि दुःख हो भनेर कन्फ्युज भएर म एक्लै रुन्थ्यो कि।
कन्फ्युज
अनि अब त्यसै क्रममा फेरि अब मैले
त्यति बेला चाहिँ तपाईँलाई दुःख लाग्थ्यो हैन?
दुःख लाग्थ्यो भने अब कतिपय अब मैले चाहेको जुन मैले यो काम चाहिँ गर्छु है भनेर चाहिँ म कुदिरहेको बेलामा चाहिँ अनसक्सेस भयो भने पनि अलिकता केही भए जस्तो हुन्थ्यो, तर खिन्नता हुन्थ्यो भने अब रमाइलो त त्यसै नै अब डिएक्सन पाएदेखि त रमाइलो रमाइलो।
आफूलाई खिन्नतापन आउँथ्यो त्यति बेला।
अब यहाँसम्म आएको छु, अब डिएक्सनको प्लेटफर्ममा एउटा दाजुभाइको नाताले दाईहरू भेटेको छ, भाइहरू भेटेको छ, एउटा ग्रुप एउटा समूहको नाताले तपाईँहरू भेटेको छ, यति राम्रो राम्रो एउटा यसरी बोल्नको लागि चान्स दिनुभएको छ। तपाईँहरूले यदि हामीले नभेटेको भए, मैले नभेटेको भए यसरी म चाहिँ एउटा सञ्जाल हुन्थेन होला है। र एउटा प्रचार प्रसारमा पनि आएकी छु र अब नजानेको कुराहरू तपाईँहरूले सिकाइरहेको छ भने अब फेरि आफूले मन लागेको कुरा गर्ने, सेयर गर्ने ठाउँ भेटेको छ। कहिलेकाहीँ दुःख भएको बेलामा पनि अब कसैलाई भनौँ न त है भन्ने बेलामा पनि भन्ने ठाउँ पाएको छु। अब कसै फेरि दुःख भएको बेलामा पनि भन्न पाएको छु। अब जहाँ तहीँ जाँदाखेरि चाहिँ अब अहिले चाहिँ पहिला म त्यस्तो अलोन हुन्थ्यो भने, एक्लो हुन्थ्यो भने अहिले चाहिँ म जहाँ गए पनि के केल गए पनि, केलाङ गए पनि, पेनाङ गए पनि, जहाँ गए पनि मलाई चाहिँ हाई हाई गर्ने चाहिँ साथीहरू पाएको छु, माया ममता पाएको छु।
त्यो सबैको माया ममता पाउनु भएको छ, त्यो नै खुसी छ।
र अहिले अस्ति नेपाल जाँदाखेरि पनि म काठमाडौँमा चाहिँ मेरो चाहिँ सायद बस्ने ठाउँ पाइन्थेन भने अस्ति जाँदाखेरि चाहिँ मलाई कहाँ बस्नु कहाँ बस्नु अनि कसलाई टाइम दिउँ मलाई थाहै नै भएन कि।
त्यो टेन्सनै भएन।
जताततै एउटा स्वागतै स्वागत, एउटा भनौँ न सम्मान जस्तै सबैको एउटा पोजिटिभ थिङ्स है, सकारात्मक हेराइ धेरै राम्रो। इक्जाम्पल मैले डिएक्सन नगरेको भए मैले घरमा गएर पनि समाजमा पनि एउटा भन्ने एउटा जवाब थिएन। मैले काम त गरेँ, पैसा त कमाएँ, तर मैले के गर्छु भन्ने कुरा मेरो एउटा कुनै पनि एन्सरहरू, क्वेसनहरू, जवाबहरू नभएको कारणले गर्दाखेरि अहिले जब म डिएक्सन गरिसकेपछि चाहिँ ममा आफै एउटा साहस छ कि म यो गर्दैछु भन्ने कुरा मैले नभने पनि मेरो समाज, मेरो साथीभाइ, मेरो जति पनि सञ्जालैमा चाहिँ थाहा छ कि अब यो गर्दैछ भन्ने कुरा चाहिँ यसमा चाहिँ सकारात्मक हेराइ नै सबैभन्दा ठुलो कुरा।
अन्त्यमा डिएक्सन च्यानल मार्फत विश्वभरि हेरेर बस्नुभएका मेरा आदरणीय सम्पूर्ण डिएक्सन प्रेमी लगायत तपाईँलाई मलाई चिन्नुहुने नचिन्नुहुने अथवा डिएक्सन गर्न चाहनुहुने अथवा डिएक्सनमा आबद्ध भएर पनि छोड्नु र बस्नुभएका त्यस्तो व्यक्तिहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
जति पनि डिएक्सन च्यानल हेरेर बस्नुहुने, भनौँ विश्वमै फैलिएको जुन डिएक्सन च्यानल सबैले हेर्दै हुनुहुन्छ र हेर्ने क्रममै छ, जारी नै छ। यस बखतमा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि जति पनि डिएक्सनको बारेमा नसुन्ने त 100मा 10% मात्रै बाँकी होला है। सबैजनाले सुनिरहनु भएको छ, बुझ्दै हुनुहुन्छ र बुझि पनि सक्नुभएको छ, तर बुझेर पनि नबुझे जसरी बस्नुभएको जति पनि डिएक्सनको फ्यामिली अथवा भन्दै गरेका फ्यामिलीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ यदि डिएक्सनको प्लेटफर्मलाई बुझ्नुभन्दा पनि आफ्नो स्वास्थ्यलाई चाहिँ बुझेर जुन डिएक्सनको प्रोडक्ट खाँदाखेरि चाहिँ आफू स्वस्थ हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूको दिमागमा चाहिँ सेभ गरेर डिएक्सनलाई चाहिँ बुझ्नुहोस्। र डिएक्सन हामीले चाहिँ मलेसियाबाट चाहिँ काम हामीले डिएक्सन गर्छौँ भने हरेक देशमा के अब हामीले Saudi, Qatar, Dubai, Nepal, India, Canada, America, London, UK जहाँ जहाँ कि तपाईँहरू जहाँसुकै हुनुहुन्छ, example America, UK, London, Japan, Canada उहाँहरू चाहिँ एउटा ठुलो देशमा गएर हामी चाहिँ रिएक्सनै नचाहिने भन्ने कुरा नै हुँदैन कि। अब हामी मलेसियामा खाडी मुलुकमा छौँ, हामी चाहिँ अब यहाँ चाहिँ अब विभिन्न किसिमको केमिकलयुक्त कामहरू हुन्छ, हामीले चाहिँ डिएक्सनको प्रोडक्टै चाहिन्छ, हामी चाहिँ स्वस्थ हुनैपर्छ भनेर हामी डिएक्सन गरेको होइन कि तपाईँहरूलाई पनि चाहिन्छ। किन भन्दा सबैजनालाई चाहिँ सबैजना मानिस हो, स्वास्थ्य छ, अब स्वस्थ हुनुपर्छ। र त्यही बखतमा चाहिँ हामीले एउटा डिएक्सनको प्लेटफर्ममा चाहिँ स्वास्थ्य मात्रै नभएर चाहिँ हामीलाई इन्कम पनि आउने भएको कारणले गर्दा र त्यसैबाट एउटा खुसी पाउने भएको कारणले गर्दाखेरि स्वास्थ्य र समृद्धि खुसी चाहिँ डिएक्सनको प्लेटफर्ममा छ। र यही कुराहरू पाउनका निमित्त चाहिँ जो व्यक्ति सफलता चाहनुहुन्छ, जो व्यक्ति चाहिँ रोजगार के अरे बेरोजगारबाट चाहिँ रोजगारको पुस्तौँ पुस्ताको लागि चाहिँ जस्तो आफू एक पुस्ताको लागि चाहिँ एउटा रोजगार हामीले डिएक्सनको प्लेटफर्मबाट पाउँछौँ भने छोरा नातिसम्मको चाहिँ 3 पुस्तासम्म चाहिँ यही आफूले गरेको जुन जागिर चाहिँ जुन यो डिएक्सनको प्लेटफर्म चाहिँ सुम्पिन पाउने भएको कारणले गर्दाखेरि जुन एक व्यक्तिले गरेको दुःख चाहिँ 3 व्यक्तिको भाग्य खुल्छ भने तपाईँ हामीले चाहिँ ढिला नगरिकन चाहिँ डिएक्सनको प्लेटफर्मलाई बुझेर अगाडि बढिदिनुको लागि म विनम्र अनुरोध गर्दछु भन्दै सबैजनालाई चाहिँ डिएक्सन च्यानल चाहिँ हेरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
समय सकिएको छ। आफ्नो व्यस्तताको समयको बावजुद पनि डिएक्सन च्यानलमा आएर तपाईँले जानेका कुराहरू, तपाईँको जीवनका कहानी लगायत तपाईँले भोगेका दुःख सुख कुराहरू सेयर गर्ने एउटा अवसर दिनुभयो, समय म्यानेज गर्नुभयो, त्यसको लागि म धेरै धेरै आभारी छु र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार। नमस्कार। आज डिएक्सन च्यानलबाट स्टार डायमन्ड पद एचिभ गर्नुभएका नेपाली एक चेली अथवा लेडिज लिडर्स हिरा लुङ्गेली मगर हुनुहुन्थ्यो हाम्रो साथमा र उहाँसँगको आजको भलाकुसारीबाट मलाई असाध्यै दुःख पनि लाग्यो कता कता उहाँको जुन जीवनको कहानीहरू सुन्दाखेरि र त्योभन्दा पनि धेरै खुसी छु उहाँको सफलता गर्नुभएको र सफलता गर्ने क्रम देख्दाखेरि। र म पनि यसै डिएक्सन च्यानलबाट देश विदेश छरेर राख्नुभएका मेरा आदरणीय डिएक्सन पार्टनर लगायत डिएक्सनमा आबद्ध हुनुभएका अथवा नहुनुभएका सम्पूर्ण नेपाली लगायत अन्य देशका वासीहरूको लागि म के भन्न चाहन्छु भनेदेखि यदि तपाईँ हामी जीवनमा साँच्चीकै सफलता लिनु छ डिएक्सन प्लेटफर्मबाट मात्रै होइन, अन्य तपाईँ आफ्नो पर्सनल बिजनेस अथवा सामूहिक बिजनेसबाट पनि सफलता लिनको लागि तपाईँ हामीलाई इच्छा छ, चाहना छ, प्रयास गरिराख्नु भएको छ भनेदेखि कन्टिन्युटीको असाध्यै महत्त्वपूर्ण कुरा छ, लगनशीलता पनि त्यत्तिकै आवश्यक पर्दछ भन्ने मैले पनि तपाईँहरूलाई भन्न चाहन्छु। र यदि डिएक्सनमा आबद्ध भएर तपाईँहरू छोडेर अल्छी भएर रुममा नै बसिराख्नु भएको छ र इन्फर्मेसन दिने क्रम बन्द गर्नुभएको छ भनेदेखि आजबाट नै तपाईँले त्यो कुराहरूलाई अगाडि बढाउनुहोस्। र जिन्दगीमा सबैभन्दा ठुलो कुरा हेल्थ is wealth हो। त्यही भएर तपाईँ हामीले आफ्नो स्वास्थ्यलाई एकदमै माया मान्नुपर्छ यदि जीवनमा केही कुराहरू गर्ने हो भनेदेखि। त्यसको साथमा डिएक्सनले उत्पादन गरेका हेल्थी प्रोडक्टहरूको तपाईँले सेवन, साथै आफ्नै घरमा पनि उत्पादन गरेका विभिन्न किसिमका हेल्थी खानेकुराहरूको सेवनको लगायतको साथमा तपाईँ हामीहरू अवश्य पनि स्वस्थ बन्न सक्छौँ र तपाईँ हाम्रो एउटा ड्रिम्सहरू हुन्छ, तपाईँ हाम्रो डेस्टिनेसन एमहरू हुन्छ, त्यसलाई चाहिँ हामीले कम्प्लिट गर्न सक्छौँ। डिएक्सन च्यानलमा विशेष गरी डिएक्सन उत्पादन गरेका हेल्थी प्रोडक्टहरूको बारेमा इन्फर्मेसन, अनुभवहरू र हामीले डिएक्सनमा सफलता हुनुभएको अथवा सफलता लिँदै गर्नुभएका आदरणीय लिडरहरूको पनि हामीले यसबाट भलाकुसारी गर्नेछौँ। त्यसको लागि तपाईँहरूले आजको दिनसम्म डिएक्सन च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न नबिर्सिनुहोला र डिएक्सन च्यानलमा गरेको भलाकुसारीहरू तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नको लागि नबिर्सिनुहोला र त्यसको लागि म आभारी हुने थिएँ। धन्यवाद। Good morning DXN.